जसलाई अहिले नेपाली सेनाले बनाइरहेको छ। फास्ट ट्र्याक बन्न बित्तिकै तराईसँग काठमाडौँ सिधा सम्पर्कमा हुनेछ। पेट्रोलियम पदार्थको खपत 20 प्रतिशतले घट्ने प्रक्षेपण छ। नम्बर 5, मध्य पहाडी लोकमार्ग। पूर्वको ताप्लेजुङ हुँदै पश्चिमको दार्चुला जोड्ने सडक पूर्वाधार हो मध्य पहाडी लोकमार्ग। झण्डै 75% काम सकिएको छ। पहाडका 26 जिल्ला मध्य पहाडीमा जोडिएका छन्। सडक पूर्वाधारका हिसाबले विकासको नयाँ रूप हो मध्य पहाडी लोकमार्ग। नम्बर 6, हुलाकी मार्ग। पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको हुलाकी लोकमार्गले झापा केचनादेखि पश्चिमको कञ्चनपुर दोधारा चाँदनीसम्मको भूभागलाई जोडेको छ। अहिले झण्डै 70% काम सम्पन्न भएको छ। नम्बर 7, सुनकोशी मरिन डाइभर्सन सिँचाइ परियोजना। सिन्धुलीमा निर्माणाधीन यो परियोजनाले तराईका बारा, धनुषा, महोत्तरी, रौतहट र सर्लाहीको 1,22,000 हेक्टर जमिनमा वर्षभरि सिँचाइ गर्नेछ। यी जिल्लाहरू उत्पादनका हिसाबले निकै महत्त्वपूर्ण जिल्ला हुन्।